नाकले थाहा पाइहाल्छ नि भनेर भन्यो होइन। त्यस्तै रमाइलो कुरा हो एकछिन। अनि अब उनी पनि मकैको पोल्न अर्डर गरे। अनि उनले भनेको सम्झिन्छु कि हेर बाहुन नानी, हामीहरू पहिला कति मिलेर बसेको थियो, तिम्रो घरमा म जान्थ्यो, मेरो घरमा तिमी जान्थ्यो, हामी यसरी मिलेर बसेको सोझो मान्छेलाई जहिले पनि जनजाति भनेको छ, तिम्रो अधिकार छ भनेको छ, हामीलाई जहिले पनि सुनाएको छ सुनाएको छ भनेर भन्यो। अब हामी जाग्यो, अब हामी छोड्दैन बाहुन नानी, तिमीहरूलाई अब कहीँ गए पनि छोड्दैन भनेर बहुत हँसाएको थियो होइन। अनि उनले त मजाकले भने। अनि पछि मैले यसो विश्लेषण कुरा त ठिकै गरे, यो उचाल्दा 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 यो बाहुन क्षेत्रीले खायो सक्यो भन्दा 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 एक किसिमले चाहिँ त्यो ब्रेन वासै गरेर साँच्चीकै बाहुन क्षेत्री भनेको चाहिँ खराबै हुन् भन्ने पारियो होइन। अब त्यो कति जायज हो, कति नाजायज हो, कति सत्यता थियो भएरै त्यसो गरे होला, त्यो आफ्नो ठाउँमा छ होइन। एउटा मैले त्यो इन्सिडेन्ट सम्झिन्छु। अर्को चाहिँ एकजना मान्छेले भनेको सम्झिन्छु कि यो बाहुनले, छेत्रीले भन्दा पनि बाहुन छेत्री भन्छन् तर भन्ने बेलामा, तर बाहुनले यो बाहुनलाई बडा एकदम हेपेका छन्, बाहुनले भने है, यो त यो कसले भन्छ र बाहुनले भन्ने हो, बडा हेपेका छन्। मलाई एउटा कुरा बताइदिनुहोस् केशव सर, यो देशमा शाहवंशले राजा गर्यो, राजा भयो, राज्य गर्यो, घलेले शुद्ध जनजातिले शुद्ध लिगलिग कोटमा दौडेर राजा गर्यो, राजा भयो, राज्य गर्यो, अनि उसले गर्यो उसले गर्यो, सबैले भ्याइसक्यो, बाहुन कहिले राजा भएको छ भनेर भन्थ्यो कि। हुन त राजाभन्दा बढी चौखण्ड भएको छ अहिले त होइन, अहिलेको कुरा होइन, अलि अगाडिको कुरा। बाहुन कहिले राजा भयो, बाहुनले कहिले देशमा प्रत्यक्ष शासन गर्यो, यसै बाहुनलाई हेप्ने भनेर भन्थ्यो होइन। अनि अब एक हिसाबले सुन्दाखेरि त हो। अनि उनले के भन्थ्यो भने हामीलाई चार जात 36 वर्ण भनेर हामीलाई कामै पढ्ने दिएको होइन। के अरे क्षेत्रीयहरू चाहिँ एकदम जागिर खान गए, सुरा भए, सिपाहीमा उनीहरू नै गए होइन, उनीहरू वीर भने, उनीहरू जागिर खाए, उनीहरू आफ्नो लाइफ सेटल गरे, उनीहरूको एउटा सुरक्षा थियो एउटा क्षेत्रमा, तिमीहरू सुरक्षा गर्ने भनेर उनीहरूलाई एउटा लाइभलीहुडको सुरक्षा थियो। वैश्य तपाईँहरू जस्तो नेवारहरू व्यापार गर्ने, कमाउने, नाफा खाने, यता गर्ने उता गर्ने, अब घर गडेरी जोड्ने, साउजी हुने, नेवारको त जातै साउ वैश्य, तिनले पनि त्यो गरे हुँदै भयो। अब शूद्र त बिचरा शूद्रै भइगयो, त्यो चाहिँ सबभन्दा तल पारेर उसलाई थिचो मिचो पारेर त्यो गरेको, त्यो अहिलेसम्म गरिराखेका छन्। अनि बाहुनको काम चाहिँ के त रे भन्दा चाहिँ हामीलाई चाहिँ पढ, बिहान चिसो पानीमा चाहिँ नि भए पनि डेली भए पनि नुहाउनु पर्छ, त शुद्ध, तेरो कामै पढ्ने, अनि पढेर गएर जजमानी गर्ने, जजमानी गरेर अनि भएभरका टपरी सोरेर ल्याएर चाहिँ नि आफ्नो चाहिँ गुजारा गर्ने भनेर हामीले चाहिँ त्यस्तो पेसा दिए। अब हाम्रो कामै पेसा भएपछि हामीले पढ्यौँ बुझ्यौँ, अनि पढे बुझे पछाडि बुद्धि पनि अरूभन्दा अलिकति रिलेटिभली बढी नै भयो होला हाम्रो। अनि जागिर खाने कुरामा त्यो बुद्धि बढी भएपछि जागिरमा त चाहिँ नि बन्दुक चलाएर पनि भएन। अब यो प्रशासकहरू खास गरी त्यो चाहिँ नि लड्न जानेर नि भएन, व्यापार गर्न जानेर नि भएन, अब त्यो तल्लो सो कल्ड तथाकथित तल्लो जातकोले गर्न जाने भएन, त्यहाँ त पढ्नु पर्यो, कलम चढाउनु पर्यो, नीति बनाउनु पर्यो। अनि बाहुन अगाडि आएको, तपाईँहरूले हामीलाई कामै त्यस्तो दिएको हो जसले गर्दाखेरि चाहिँ अब हामीले पढ्ने नै काम त्यस्तो पढेपछि त बुद्धि बढ्यो, बुद्धि बढेपछि प्रशासक भयो, अब अहिले रिस गरेर हुन्छ भन्ने उसको तर्क थियो, बाहुनजीको तर्क, बाहुन साथीको तर्क। अब तपाईँहरू आफै भन्नुहोस् यो तर्कमा कति सत्यता छ कति असत्यता छ। तर यो सबै भन्दै गर्दा मलाई पर्सनल हिसाबले सोध्नुहुन्छ भने चाहिँ जाति विभेद चाहिँ भएको छ। अब अहिले आएर पहिला त्यस्तै थियो, अब तिनीहरू नै अब हाबी भए। समय समय की बात, मुर्गी मारे लात, होइन, टाइम टाइम की बात हो नि त। कुनै बेलामा बाहुनहरू उसले भने जस्तै थियो होला, अब अहिले तिनीहरू नै अब आए होइन, अगाडि बढे। अब त्यसकारण यो हरेक कुरालाई निरपेक्ष हिसाबले हेर्नु हुँदैन, सापेक्ष हिसाबले हेर्नुपर्छ। तर एउटा कुरा चाहिँ सार्वभौम सत्य के हो भने यो ठुलो त्यो सानो भन्दा पनि एउटा सोलिडारिटी चाहिँ समाज छ, विविधता छ, सोलिडारिटी छ होइन, सबैले समान अवसर पाउनुपर्छ। कसैलाई अन्ड्यु आरक्षण अथवा अन्ड्यु एफर्मेटिभ डिस्क्रिमिनेसन हुन्छ, तर चाहिँ त्यसमा चाहिँ बायसनेस आउनु भएन कि एउटा लिमिटसम्म ठिक छ। बायसनेस गरेर न बाहुनलाई न क्षेत्रीलाई न अरू कसैलाई होइन त्यो गर्नु जरुरी छैन। त्यसकारण सोलिडारिटी सद्भाव चाहिँ समाजमा बिग्रिन दिनु हुँदैन। तर चाहिँ अब अलिकति यो सो तथाकथित तल्लो जातिलाई अन्याय अत्याचार त भएकै छ नि हो। तपाईँहरू यसो हेर्नुहोस् न, अलिकति यो बायसनेस अगाडि राखेरबाट पर बसेर हेर्नुभयो भने त विभेद त छ नि हो समाजमा, होइन? जातीय विभेद पनि प्रशस्तै छ। त्यो कुरालाई त हामीले छैन छैन भने पनि अन्तरात्माले त छ छ भनिराखेको हुन्छ। हेर्नुहोस्, तिनीहरूलाई चाहिँ अब वैज्ञानिक हिसाबले हटाउँदै जानुपर्छ भन्ने कुरा हो, होइन? अब यो होइन, अब मेरो त भनाइ त्यही नै हो। त्यसकारण यो फलानले पाए त्यसले नपाए, अब होला, अब आज दीपक थापाको कुरा आइरहेको छ, होइन? अब अर्को पहिलो वरियतामा को थियो, जनजाति को थियो क्यारे, होइन? अब त्यो कुरा गर्दाखेरि त्यहाँनिर बायसनेस आउँछ। हेर्नुहोस्, मेरिटोक्रेसीलाई मात्रै फलो गरेर दिँदा के बिग्रिन्थ्यो? हुन त मलाई थाहा छैन है, त्यो मान्छेको सयौँ अरू बैगुन थियो कि मेरिटोक्रेसीमा हुँदैमा, होइन? अब त्यसो भएर पो अब दिएको हो कि, तर त्यस्तो हुने सम्भावना अत्यन्त कम छ। बायसनेसकै सम्भावना बढी जस्तो देख्छु मैले चाहिँ, होइन? किनभने अब त्यो चाहिँ अब किन त्यो ऊ आखिर केही न केही डेमोन्स्ट्रेट गरेर त त्यो पदसम्म पुग्यो होला, मेरिटोक्रेसीमा त्यहाँसम्म पुग्यो होला भने पछाडि उसमा बेट किन लिन नसक्ने राज्यले अथवा सिस्टमले भन्ने कुरा चाहिँ यो प्रश्न हिजो पनि थियो, आज पनि छ। हेर्नुहोस् ल, मेरो कुरा यही हो साथी हो। मेरो कुरामा खास मिर्च मसला हुँदैन। अब मिर्च मसला हाम्रो सिप्रोजीले लगाउँछ, होइन? त्यसकारण मेरो कुरा सुन्न त्यति मजा हुँदैन क्या, अरू साथीहरूकै सुन्न मजा आउँछ।
हाम्रो हाम्रो
I stop here.
आगो सहित चाहिँ अविनाशले है, मिर्च मसाला
हाम्रो
होइन,
हाम्रो अविनाश
आगो।
यो के अरे केशव सर, हाम्रो यो राजा र अहिले यो गणतन्त्रवादीकोमा के छ हजुरको धारणा?
भाइले नै आइसकेको छ। हाम्रो अविनाश भाइले आइसकेको छ।
राजावादीहरू जस्तो सलबला छन् नि, अनि गणतन्त्रवादीहरू र राजावादीको बारेमा के छ हजुरको धारणा, यसो सुनौँ न।
यसरी यो त हेर्नुहोस्, फेरि यो बेकारमा विवादमा तानिने कुरा हो। सोधे पछाडि स्पष्ट जवाफ दिनुपर्छ, अनि त्यो स्पष्ट जवाफ दिएर न मलाई केही फाइदा हुन्छ न तपाईँहरूलाई नै धेरै फाइदा हुन्छ, होइन?
होइन, देशलाई फाइदा हुने कुरा, देशलाई फाइदा हुने कुरा भन्नु नि त के भएर।
अब नसुन्ने नसोच्ने होइन, देशलाई फाइदा हुने मेरो एउटा विचार भनेर फेरि देशलाई फाइदा हुने नि होइन नि। मेरो विचार त व्यक्तिगतै हुन्छ नि, होइन सर? मेरो विचार एकातिर, अरू सबैको विचार एकातिर भयो भने देशलाई के फाइदा हुन्छ र एकसम्म नगइकन। तैपनि अब तपाईँले भन्नुहुन्छ, भन्नुहोस् भनेर भन्नुहुन्छ भने म आफ्नो विचार चाहिँ भन्छु। म आफ्नो विचार भन्न डराउने मान्छे चाहिँ होइन, होइन?
सर भन्नुपर्छ सर, हजुरले नभनेर हुन्छ सर, हजुरहरूले नभनेर हुन्छ र यहाँ कसैले कसैले नबोलिदिने भने कसले बोल्छ त? ए बोल्नलाई आएको गणतन्त्र, बोल्न आएको प्रजातन्त्र, विचारहरू अभिव्यक्ति नगरिदिने भने त अनि के सुन्ने त सर?
होइन, ठिक छ रबिन सर। यस्तो हो, अब धेरै ठाउँमा भनिसकिएको छ, एउटै कुरा किन दोहोऱ्याएर भन्नु, तपाईँ नै हुनुभएको फोरममा धेरैचोटि भनिसकिएको छ, फेरि एकचोटि भन्नुहुन्छ नि म भनिदिन्छु, होइन? अब हेर्नुहोस्, पहिला कुरा राजा अथवा अरू कुनै कुरा, अरू पार्टी यो त्यो भन्दा पनि पहिला जेनरल कुरा गरौँ। जेनरल कुरा गर्दाखेरि यो सबैलाई चाहिएको सत्ता शक्ति हो भने सत्ता र शक्तिमा जाने चार पाँचवटा बाटोहरू हुन्छन्। त्यो बाटोहरू अहिलेको अब राजाको कुरामा गर्दाखेरि चाहिँ मैले निरपेक्ष हिसाबले गणतन्त्रवादी, गणतन्त्र सबै अर्थमा ठिक, राजा सबै अर्थमा बेठिक अथवा भाइस भर्सा भन्दिनँ, राजा सबै अर्थमा बेठिक अथवा त्यो ठिक भन्दिनँ। किनभने पर्सनल्ली नै भन्ने हो भने म राजावादी चाहिँ होइन हेर्नुहोस्, तर मैले राजाको शासनकालमा, पञ्चायती शासनकालमा पनि त्यो चाहिँ एउटा अनुभव चाहिँ छ। जस्तो मैले पञ्चायती कालमा हुँदाखेरि 3वटा पदमा मैले प्रतिस्पर्धा गरेँ, 3वटा पदमा मैले पाएँ है, अनि मैले जितेँ, मेरिटोक्रेसीकै हिसाबले जितेँ भन्ने लाग्छ मलाई, थाहा छैन अब मलाई कसैले भित्री हातबाट फेभर गर्ने त त्यस्तो कोही थिएन होला, होइन? त्यो बेलामा बायसनेस चाहिँ कम थियो, होइन? अहिले बायसनेस असाध्यै धेरै छ, माहौल बिग्रेको छ, होइन? तर यसो भन्दैमा फेरि राजा चाहिँ ठिक, त्यो गणतन्त्र चाहिँ बेठिक भन्न खोजे होइन। म पर्सनल्ली राजावादी मान्छे होइन, तर सन्तुलित हिसाबले म एउटा व्यक्तिको विचार कता जानु के जानु भन्नुभन्दा पनि मासको विचार कता जान्छ के जान्छ, हामीले सेयर मार्केटमा मास साइकोलोजीको कुरा गरे जस्तै यहाँ पनि मास साइकोलोजीको कुरा हुन्छ, त्यसले बढी इम्पोर्टेन्ट रोल खेल्छ, होइन? अब सत्तामा राजालाई जाने हो भने र गइहालेछन् भने पनि सेरेमोनियल राजा भएर हुन्छ चाहिँ के त, फरक चाहिँ के हुन्छ त? सेरेमोनियल राजा हुँदाखेरि चाहिँ के अब राजाले एक्जिक्युटिभ पावरै एक्सर्साइज गर्दैनन् भने खोपीमा राखेको राजाले कति चेन्ज ल्याउन सक्ला? फेरि राजालाई खोपीमा राखिदिने अनि यही मान्छेहरू हालीमुहाली हुने हो भने कुनै तात्विक त्यो असर आउँछ जस्तो मलाई लाग्दैन। त्यसकारण राजा अथवा कोही अथवा चेन्ज जो गए पनि एक्जिक्युटिभ पावर सहित जानुपर्छ भन्ने मेरो धारणा हो। त्यसकारण राजालाई खोपीमा बस्नको लागि राप्रपा जस्ता शक्तिहरू चाहिने, राप्रपा जस्ता शक्तिहरू अरूभन्दा भन्दा इनोभेटिभ र एक्टिभ अथवा चाहिँ नि परिवर्तनकारी नभएर सत्तामा पुग्नलाई राजा चाहिने भइरहेको त होइन, होइन? अनि त्यो हो भने त्यो धेरै चल्दैन। त्यही माथि अब राजालाई जसले काँधमा बोकेर हिँड्ने कोसिस गरिरहेछन्, एउटा खित्रिक्क एउटा इभेन्टमा सानो मान सम्मान नपाउँदाखेरि नै त्यहाँ फुटको गन्धहरू आउन थालिसक्छ, होइन? भनेदेखि त्यो कति पानीमा दममा भएर अगाडि उत्रेका होलान्, त्यसमा पनि शङ्कै छ। अब सत्तै चाहिएको हो भने सत्तामा जान चार पाँचवटा बाटोहरू हुन्छन् र त्यो बाटोमा अहिलेको राजा अथवा राजतन्त्रवादीहरू जान सक्छन् त भनेर वस्तुगत विश्लेषण गरेर हेऱ्यो भने ठिक हुन्छ होला जस्तो लाग्छ। नम्बर 1 जाने बाटो भनेको चाहिँ नि भीषण कोत पर्व गरेर जङ्गबहादुर राणाले जस्तो झ्याम झ्याम मान्छे काट्ने अनि सम्पूर्ण हिसाबले बुलडोज गरेर बलजफ्ती गरेर जाने, त्यस्तो अवस्था अहिले नेपालको वस्तुगत परिस्थिति त्यस्तो छ। त्यसरी राजा अथवा अरू कुनै शक्तिले सत्ता हत्याउन सक्छ त्यस्तो माहौल देखिँदैन, होइन? त्यसकारण त्यो बाटो बन्द छ। दोस्रो बाटो भनेको चाहिँ कु गरेर जाने। कु गर्नको लागि आफै कि त राजा पहिला जस्तै प्रधान सेनापति सर्वोच्च सबै सशस्त्रहरूको चाहिँ सबै आफैले लिएको हुनु पर्यो। अहिले त त्यो छैन। आर्मी, सशस्त्र प्रहरी, होइन, नेपाल प्रहरीका उच्च पदस्थ अधिकृतहरूलाई हातमा लिएर कु गर्न सक्नु पर्यो। त्यो पनि अवस्था राजाले अहिले गर्न सक्ने देखिँदैन। कु चाहिँ त्यो चाहिँ सेनाका फोर्सका मान्छेहरूले गर्ने अनि राजालाई खोपीमा लगेर राखेर आगोको भुङ्ग्रोमा चाहिँ आफू पस्ने, त्यो रिस्क लिन्छन् होला त अहिले? त्यो लिन्छन् जस्तो लाग्दैन। दोस्रो कुरा भनेको अब तेस्रो बाटो भनेको चाहिँ अब चुनावको बाटो। चुनावको बाटो त हाम्रा राजालाई किन चुनाव लडाउँछौँ र भनेर चाहिँ हाम्रो चाहिँ नि यो चाहिँ नि ऊहरू राजावादीहरूले भनिसकेका छन्। अब चुनावको बाटो अलिकति लामो भए पनि सजिलो र वैधानिक बाटो हो। आखिर त राजा पनि अहिले त जनता हुन् नि त, पूर्व राजा नामको लागि भनिदिएको छ, जनता हुन्। अनि जनता भएको हुनाले उनको नागरिक हक त छ, यही देशमा बसिराखेका छन्। म चुनाव लड्छु भन्न आउन सक्छन्। ल मेरो पार्टी यही हो, म पनि दलीय उसमा गएँ कि म आफै पार्टी खोल्छु, भएन भने म राप्रपालाई हो कि कसलाई समर्थन गर्नु गर्छु, ल अब चाहिँ जनताहरू यत्रो व्यापक जनसमर्थन छ भने चाहिँ देऊ, यो पार्टीलाई भोट देऊ, हामी चाहिँ नि वैधानिक हिसाबले चाहिँ गर्छौँ अनि सबै राम्रै राम्रा काम गरेर जनताको मनमुटुमा बस्छु भन्ने त्यो हो। अब त्यो गर्नलाई न त राजाले म चुनाव लड्छु भन्न सक्ने आँट गर्नुभएको छ, न चाहिँ नि राजालाई अहिले काँधमा बोक्नेहरूले ल हामी गराउँछौँ भन्न सकेका छन्। त्यो बाटो पनि सबभन्दा भ्यालिड र श्रेयस्कर बाटो हो, तर त्यो बाटोमा जाने मोडमा देखिँदैनन्, होइन? त्यस पछाडि अर्को बाटो के हुन सक्छ?
अनि
जनमत सङ्ग्रह। ल म एउटा लास्ट बाटो भन्छु अनि त्यस पछाडि जनमत सङ्ग्रह। र जनमत सङ्ग्रहमा जाने नै हो भने पनि एजेन्डा चाहियो। सेरेमोनियल राजा कि एक्जिक्युटिभ राजा? एक्जिक्युटिभ राजा कि सेरेमोनियल राजा भनेर गराउनु पर्यो कि त, होइन? अथवा सेरेमोनियल नै हुने हो भने त फेरि पनि जनमत सङ्ग्रह जितेरै आयो भने पनि सेरेमोनियल राजाको के काम? त्यो छाप लगाउने काम त अहिलेका राष्ट्रपतिले गरिदिएकै छन्, होइन? त्यो छाप लगाउने राजा त चाहिए होइन होला। फेरि यिनै मान्छेको हालीमुहाली ताल अवस्था यही हो भने त्यो पनि काम छैन। भनेपछि अहिले राजाले आउन सक्ने बाटो, सत्तामा आउन सक्ने भनेको लामो वैधानिक र जनताको मन जितेर आउने भने चुनाव मात्र देख्छु। र त्यो चाहिँ सायद चुनावमा दसौँ हत्कण्डाहरू लगाएर हाम्रो सागरले भनिरहेको थियो, होइन, शेरबहादुर देउवासँग चुनाव लड्नेहरूले भनिरहेको मैले कतै सुनेको थिएँ युट्युबमा, तपाईँहरू यति धेरै हत्कण्डाहरू अपनाउनुहुन्छ, साम दाम दण्डभेद, कि चुनावै जित्न सकिँदैन भन्ने पनि छ, होइन? अब त्यस्तो भयो भनेदेखि सायद त्यही सकिँदै सकिँदै यिनीहरूले भनेको हुनाले किन चुनाव लड्ने भन्ने। अब अर्को अन्तिम बाटो भनेको जनआन्दोलनको आँधी बिहेरी। यस्तो अवस्था कि जनता स्वतः स्फूर्त रूपले राजालाई चाहिँ पदस्थापन गराउनको लागि आयो, ज्यानै आहुति दिएर पनि तिमीहरूलाई निमट्यान्न पार्छु भनेर सडकमा आयो भने त्यो हुनसक्छ। त्यो पनि त्यति धेरै सहजताका साथ आउँछ जस्तो मलाई लाग्दैन। हुन त हुँदै नहुने भन्ने थाहा छैन, त्यस्तो भित्रभित्र भुसको आगो भइसकेको छ कि त्यो पनि मलाई थाहा छैन, तर मेरो आकलन चाहिँ त्यो पनि होला जस्तो लाग्दैन। त्यसकारण धेरै बाटोहरू राजाको आउने बाटो बन्द छ र एउटा बाटोबाट जान उनीहरू तयार छैनन्। यो हिसाबले हेर्दा नेपालमा यो जसले जतिसुकै कराए पनि राजतन्त्र आउन गाह्रो छ। अर्को अल्टिमेट बाटो भनेको विदेशीले ल्याएर चाहिँ प्रतिस्थापन गरिदिने, बुलडोज गर्ने, जसरी चाहिँ जेलेन्स्कीलाई चाहिँ नि ट्रम्पले बुलडोज गरे र एक हिसाबको गरे। अब नेपालमा त्यो कसले गरिदिने? नेपालमा तिनवटा शक्तिहरू खास गरी बढी एक्टिभ छन् विदेशी शक्ति, अरूको त त्यस्तै सोसो हो, अमेरिका, चाइना र भारत। अमेरिकाले आर्थिक हिसाबले मात्रै यहाँ इन्फ्लुएन्स राख्न चाहन्छ, ऊ सामरिक हिसाबले यहाँ आउन सक्दैन, हुँदैन, गर्दैन पनि उसले। त्यसकारण एउटा आर्थिक हिसाबले त्यो गर्ने, त्यो पनि ट्रम्प हुन्जेलसम्म त्यो बाटो पनि अहिले धेरै साँगुरिसकेको छ ट्रम्पको शासनकाल आए पछाडि। सबभन्दा प्रत्यक्ष इन्फ्लुएन्स हुने भनेको भारत। योगी आदित्यनाथको फोटो लिएर हिँडेका पनि देखियो, त्यहाँबाट पनि कता कता लेक्सस नेक्सस छ भन्ने बुझिन्छ होइन। अब भारतले के त्यो एकदम राजालाई नै फेरि ल्याएर सेरिमोनियल बनाएर एक्जिक्युटिभ बनाएर ल्याएर खतरकै त्यो लेभलको डाइरेक्ट हस्तक्षेप गर्ला त? त्यो गर्ला जस्तो लाग्दैन। तर उसको इन्ट्रेस्ट चाहिँ हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ, त्यसको लागि चाहिँ बरु अहिलेकै भएकाहरूलाई झुकाएर घुमाएर यहाँका उसका एसेटहरू, उसको पेरोलमा भएका राजनीतिज्ञ मान्छेहरूलाई चाहिँ नि प्रयोग गरेर बरु संविधान संशोधन गर्न लगाएर त्यो त्यतातिर जान्छ होला, त्यो बाटोतिर जान्छ होला, न कि राजालाई फेभर गरेर ल्याएर टक्रक्क त्यहाँ सिंहासन सिरपेच लगाइदिने, त्यो पनि भारतले गर्छ जस्तो लाग्दैन। चाइनाको त अलिकति फरक डिप्लोमेटिक स्ट्राटेजी छ, उसले भारतले जस्तो डाइरेक्ट पनि गर्दैन, अमेरिकाले जस्तो चाहिँ आर्थिक हिसाबले उपनिवेश गर्न पनि खोज्दैन, उसको अलिकति फरक छ। र चाइनाको इन्फ्लुएन्सले रिलेटिभली यो तिनवटा शक्तिहरूमध्ये सबभन्दा कम छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यो बाटो पनि त्यति सहज छैन, त्यसरी हुँदैन। भने पछाडि राजावादीहरूको साँच्चीकै छ भने आँट गर्नु पर्यो। उहाँहरूले ओठबाट भनेको होइन, भित्री हृदयबाट भनेको हो र साँचो आकलन छ भने ब्यालेटबाट जाने नि। ब्यालेटबाट जानलाई कसैले चुइक्क बोल्न पाउँदैन, ओठैबाट सही, डराउँदै डराउँदै सही राजनीतिक पार्टीहरूले भनेकै छन् क्यारे, चुनाव लडेर आऊ न, चुनाव लड्दैन अनि लडेर आऊ न भनेर भनिराखेका छन्। जुन दिन साँच्चीकै चुनाव लड्न आयो भने फेरि थुरुरु हुने होला, त्यो आफ्नो ठाउँमा छ होइन, अथवा हुँदैनन् होला, फेस गर्छन् होला, त्यो आफ्नो ठाउँमा छ। तर सबभन्दा राम्रो र भ्यालिड बाटो चाहिँ चुनावै लड्ने हो। अब यो कुरा राजावादीहरूलाई मन नपर्ला, मेरो आफ्नो व्यक्तिगत विचार हो। ल साथी हो, मेरो विचार यही हो, टुङ्ग्याएँ।
अनि केशव सर, हाम्रो अविनाश भाइ त 15 गतेबाट अब फाड्न थाल्ने हो, फाँडेरै राज संस्था ल्याउने हो, सबलाई फाँडेर विरोधीहरूलाई गणतन्त्रवादीहरूलाई भनेर अहिले कुरा त्यस्तै कुरा भइरहेको थियो। अविनाश भाइ के यो तरिकाले फाँडेर आउला त राजतन्त्र आउला त केशव सर?
भाइले त क्लब हाउसमा धेरै फाँडेकै छ होइन, अब थाहा छैन। ए फाँड्ने पनि एउटा हो, कोतपर्व गरेर पनि आउन सकिन्छ, मैले अघि पहिल्यै भने हो नि त, त्यो पनि वान अफ the way त हो नि सत्तामा पुग्ने। अब उसको आकलन त्यही छ होला, कोतपर्व गर्नुपर्छ भन्ने पनि होला। यदि त्यो सक्सेस भयो भने त त्यसरी पनि आउन सक्छ, बाटो त हो नि एउटा। अब बाँकी कुरा त अविनाशको कुरा मैले जिम्मा लिने कुरा भएन, अविनाशले भन्छ नि।
अनि ल अविनाश भाइ के त
अविनाशलाई एकछिन रेस्ट गर्न दिनु कि अघि धेरै बोले नि घाँटी दुख्यो होला।
होइन, रेस्ट पुगिसक्यो। ल अविनाश भाइ के त अब आन्दोलनको हुरी हुन्डरी लिएर आएर चाहिँ अब दुश्मनहरूलाई सिद्ध्याएर अब कार्यकारी चाहिँ राजतन्त्र भने एकदम अधिक पूर्ण अधिकार सम्पन्न राजतन्त्रको चाहिँ स्थापना चाहिँ को चाहिँ अब 15 गतेबाट तिम्रो अभियान सुरु भएको छ भाइ।
त्यो भनेको आरबी सर जनआन्दोलन होला, कोतपर्व होइन होला। जनआन्दोलनमा सम्भावना अघि मैले भनेका छवटा बाटाहरू, छवटा बाटाको सम्भावनाहरू छन्। सम्भावना कति प्रबल छ अथवा कति निर्बल छ भन्ने मात्रै कुरो हो सर। सम्भावनालाई त नकार्नु भएन, राजनीति भनेकै सम्भावनाको खेल हो होइन। अविनाशले भनेको चाहिँ जनआन्दोलन हुन्छ, जनताहरू धेरै आक्रोशित छन्, धेरै धेरै त्यो छन्, राजाको पक्षमा छन् भन्ने उसको व्यक्तिगत आकलन अथवा उसको होला। त्यसमा पनि हामीले रेस्पेक्ट त गर्नु पर्यो, उसलाई उडाउनुभन्दा रेस्पेक्ट गर्नु पर्यो। तर सम्भावना के कति छ, हामीले कति पत्याउँछौँ त्यो हाम्रो कुरा भयो। र बाँकी अविनाशले त्यो देखाएको छ कि जनआन्दोलनको लहर जुन बेलामा चाहिँ नि जनआन्दोलनले फेरि त्यो प्रतिस्थापित गर्ने होइन है, जनआन्दोलनले त वातावरण बनाउने हो।
जुन बेलामा राजाले गद्दी छोडे त्यो बेलामा जनआन्दोलनले गद्दी छोडाएको होइन नि, गद्दी त संसदले छोडाएको हो। तर त्यो संसदमा त्यो कुरा उठाउने र त्यो राजालाई गद्दी छोडाउने वातावरण चाहिँ जनआन्दोलनले बनाएको हो। र यदि जनआन्दोलनबाट राजा प्रतिस्थापित हुन्छन् भने, जसमा म अलिकति कम विश्वास गर्छु, भएछन् नै भने पनि जनआन्दोलनले त्यो आँधी बेरी सिर्जना त गर्न सक्छ नि। यहाँ चाहिँ 100, 200, 500 जना मान्छेले ज्यानको माया मार्ने हो र साँच्चीकै जनताले साथ दिने हो भने त त्यो पनि असम्भवै छ भन्ने चाहिँ छैन आरबी सर, होइन? तर तपाईँले त्यसलाई कति सम्भव देख्नुहुन्छ, मैले कति सम्भव देख्छु, अविनाशले कति देख्छ, त्यो त फेरि आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो आकलन हो, होइन? सुनौँ न सबैलाई, त्यो पनि एउटा बाटो त हो नि त।
केशव सर, यो राजनीति अब अहिले राजतन्त्रको कुरा चलिरह्यो। यो राजतन्त्रको कुरा चलिरहँदा हिजो 52 सालदेखि यो 82सम्म के के तन्त्र आए, देश कति विकास भयो भन्ने एउटा पाटो रह्यो। अबको फेरि तपाईँको चाहिँ 20-30 वर्ष अब यो राजतन्त्र के के तन्त्र भन्दा भन्दै हाम्रो पुस्ता चाहिँ यत्तिकै बित्ने जस्तो देखिन्न केशव सर?
त्यो त देखि नै सक्यो नि सर, देखि नै सक्यो। हामीले हाम्रो पुस्ता एक हिसाबले भाग्यमानी पनि हो। हामीभन्दा अझै बाँचिराख्नु कतिले राणा शासन पनि देख्नु भएको होला, कतिले अब राजा महेन्द्रको शासन पनि देखा होला, कतिले पञ्चायती व्यवस्था महेन्द्र पछिको पञ्चायती व्यवस्था देख्नुभयो होला, होइन? त्यस पछाडि फेरि अब चाहिँ बहुदलीय व्यवस्था पनि देखियो, त्यस पछाडि माओइस्ट इन्सर्जेन्सी पनि देखियो, त्यस पछाडि आएर अहिलेको गणतन्त्र पनि देखियो, अब फेरि हुँदा हुँदा राजतन्त्र आयो भने फेरि पुनर्स्थापित राजतन्त्र पनि देखिएला, होइन? अब के के देखियो देखियो, हाम्रो पुस्ता भाग्यमानी पनि हो। तर अर्को अर्थमा भन्दा भन्दा यही भाग्यमानी भन्दै भन्दै यही हेर्दा हेर्दा हाम्रो चाहिँ पुस्ता चाहिँ जाने पनि भयो, होइन? Without any logical conclusion
हामी पनि जाने भयो, सही। अनि मार्केटले अलि अगाडि देख्छ भन्छन् केशव सर, मार्केटले अलि अगाडि देख्छ भन्छन् सबैले।
बिना जाने देखिसक्यो।
त्यही भएर अहिले यो मार्केट पनि त्यही भएर देखेर यस्तो भएको सर। यो 15 गतेसम्म यस्तै देख्ने जस्तो लाग्यो त्यसो भने त।
यो मार्केट त अब सबै कुरा ठिकठाक हुँदाखेरि त ढलपल ढलपल गरिराखेको, अब अहिले त सबै यताबाट नि चेप्पुवामा उताबाट नि चेप्पुवामा। मार्केटले अलिकति अब संवेदनशील हुन्छ, सेन्सिटिभ हुन्छ। सेन्सिटिभ हुँदाखेरि ए के पो भइ पो हाल्छ कि, अनिष्ट भइ पो हाल्छ कि, अथवा गड्याङ मड्याङ हुन्छ कि, गड्याङ मड्याङ हुँदाखेरि फेरि हामीले राम्रोसँग काम गर्न पाउँदैनौँ, पैसाले कमाउने मौका पाउँदैन भनेर भन्ने आभास मात्रै हुँदा पनि मार्केटले त रियाक्ट गरिहाल्छ नि। त्यसकारण अब मार्केट त
त्यही त, यसै त चैत्र वसन्तको अब जनतालाई आफ्नै पीडा छँदैछ होइन, ब्याज बुझाउनु पर्नेदेखि लिएर यताउति, त्यही माथि अब देशमा अस्थिरता, अब राजै आउने हुन् कि अब के हो के हो, त्यही भएर मार्केटले देखाएको हो त यो केशव सर।
त्यो मूलत कारण त्यही नै हो सर, अहिले मूलत कारण त्यही हो। तर there is silver lining on the dark cloud भन्छ नि, होइन? भने जस्तै अर्को एउटा पक्ष के पनि हो भने मार्केट माथि उठ्ने भनेको अधिकांश लगानीकर्तालाई ल खत्तम, अब सकियो, बर्बाद भयो, अब जिन्दगी चन्द्र सूर्य रहन्जेलसम्म मार्केटबाट कमाइन्न भन्ने जबसम्म आभास गराउँदैन नि तबसम्म मार्केट माथि उठ्दैन। त्यसकारण अहिले लगभग त्यस्तै त्यस्तै आभास गराउने अवस्थामा पुगेको छ। यो चाहिँ यिङ याङ प्रिन्सिपल भन्छौँ नि हामीले, कन्फ्युसियसिजममा एउटा यिङ याङ प्रिन्सिपल भन्ने छ। दुःख छँदै गर्दा सुखको बीजारोपण भइसकेको हुन्छ, जब दुःख उत्कर्षमा पुग्छ अनि बल्ल सुखले जित्छ। सुख छँदा छँदै दुःखको बीजारोपण भइसकेको हुन्छ, होइन? त्यो एउटा कालो र सेतो घुमेको एउटा साइन हुन्छ नि, त्यसलाई यिङ याङ भनेर भन्छन् चाइनिजमा। त्यो त्यस्तै हो सर। अब अहिले दुःखको चरमोत्कर्ष पुग्न लागेको छ, यिङ याङ प्रिन्सिपलले पनि त्यही भन्छ, सुखको बीजारोपण भइसकेको छ तर कहिले प्रकट हुन्छ त्यो भन्न सकिन्न। मार्केटले जब यसै गरी हताश, निराश, थकित, विवश बनाउँछ अनि त्यस पछाडि त्यो हामी सबैको टेस्ट लिइराखेको हो इन्भेस्टर ट्रेडरहरूको, अनि त्यही पोइन्टबाट चाहिँ नि मार्केट उठ्ने हो। यो there is silver lining on the dark cloud, share मार्केटमा पनि त्यो लागु हुन्छ। तर कहिले हुन्छ, कसरी हुन्छ, कति पोइन्ट पुगेर हुन्छ, कति समय पछाडि हुन्छ, नोबडी नोज भन्नेमा म विश्वस्त छु। बाँकी तुक्का हान्न त जति पनि हान्न सकिन्छ, होइन? यति पोइन्ट धगटे पछाडि यस्तो हुन्छ, यति भएपछि उस्तो हुन्छ, यति भएन भने यस्तो स्क्रिनसट गरेर राखा हो, जे जे पनि भन्न सकिन्छ, तर ती सबै तुक्का हुन्। चल गया तिर नै चला त तुक्का, लाग्यो भने लागिहाल्यो, लागेन भने तुक्कै त हान्नु हो होइन। मैले पनि एक दुईवटा स्क्रिनसट गरेर राखेको छु है, कति 60 दिन कति भन्नुभएको छ हाम्रो एकजना गुरुले, ठ्याक्क त्यो डेटमा मैले पनि यो यति कन्फिडेन्सको साथ भन्नुभएको कुराले त स्क्रिनसट राख्नुपर्छ भनेर राखेको छु है मैले पनि। त्यसकारण तर म जान्दिनँ, म खुल्याम भन्छु, म यो विषयमा म जान्दिनँ, मलाई अन्जान अज्ञान भएरै बस्नुमा रमाइलो छ, त्यसकारण म जान्दिनँ है सर त्यो बाँकी कुरा चाहिँ। हस्
केशव सर, यो पछिल्लो राजनीति अवस्था हेर्ने हो भने गणतन्त्र चाहिँ औचित्य पुष्टि गर्न सकेनन् केशव सर यिनीहरूले। हुन त अविनाशजी नै यहीँ हुनुहुन्छ होला, उहाँले गइसक्नु भयो क्या। अब राजतन्त्र आएर राजतन्त्रले 2-4 वर्षमा त्यस्तो कुनै के धेरै ठुलो प्रगति गर्ला भन्ने कुराहरू के अनुमान गर्न सकिन्छ र केशव सर?
ए सर, यो तन्त्र फन्त्र भन्ने कुरामा म धेरै विश्वास गर्दिनँ होइन। तपाईँ व्यक्ति र त्यो समूह, त्यस्ता व्यक्तिहरू हाबी रहेका समूह जो सत्तामा हुन्छन्, जो पावरमा हुन्छन्, जो स्टेट ड्राइभिङ स्टेरिङमा हुन्छन्, तिनीहरूमा दुई तिनवटा कुरा भयो भने जुन तन्त्र भए पनि केही फरक पर्दैन। पहिलो कुरा नैतिकता, इमान्दारिता, पारदर्शिता होइन, र यो चाहिँ नि will power. यति चार पाँचवटा कुरा भयो भने तन्त्र फन्त्र गणतन्त्र भने पनि हामीलाई त्यो एट्रिब्युट नपुगेको हो, न त्यही भएर त्यही चाहिएको। राजतन्त्र आउँदा पनि हामीले त्यही नै नपुगेर हामीले चाहिँ नि यो आन्दोलन गरेको हो होइन। भोलि अर्को तन्त्र आयो भने त्यही हुन्छ। त्यसकारण यो तन्त्रको दोष होइन के, तन्त्र आफैमा भन्छ नि, पर से भन्छन् नि अङ्ग्रेजीमा, पर से आफैमा राम्रो वा नराम्रो हुँदैन। त्यसकारण राजतन्त्र भएको देश सबै पश्चगामी पनि छैन, गणतन्त्र भएको देश सबै अग्रगामी पनि छैनन्। त्यसकारण मेन कुरा भनेको त्यो शासकले कसरी चाहिँ नि कुन उसमा जान्छ भन्ने हो होइन। कुनै एउटा व्यक्ति मात्रै हुँदाखेरि होइन, मोहम्मद महाथिर जस्ता, ली क्वान you जस्ता, देङ स्याओपिङ जस्ता मान्छेहरूले जुनसुकै तन्त्र गरे पनि होइन त्यो चाहिँ नि चलेको छ, सक्सेस छ होइन। त्यसकारण हामीले यो तन्त्रमा यो छ, त्यहाँ छ, यहाँ किन हुँदैन भन्नु चाहिँ फेरि निरपेक्ष विश्लेषण हो भन्ने लाग्छ क्या। त्यसमा हामीले नपाएको भनेको चाहिँ यस्तो नेतृत्व अथवा यस्तो नेतृत्वकर्ताको समूह अथवा पार्टी जे भन्नुहोस्, जसमा अघि मैले भनेका चार पाँचवटा गुणहरू छैनन्। अनि एउटा पोलिटिक्समा एउटा थ्योरी छ, absolute power brings the absolute corruption अथवा absolute power brings the absolute destruction. अनि सत्तामा पुगे पछाडि त्यसले पावर ल्याउँछ, पावरले त्यो पावरको चाहिँ नैसर्गिक प्रकृति प्रवृत्ति नै त्यो चाहिँ तानाशाही बन्ने हुन्छ। अनि जसले त्यो प्रकृति प्रवृत्तिलाई सात्विक प्रवृत्तिले जितेर चाहिँ नि शासन गर्न सक्यो अथवा सिस्टम चलाउन सक्यो त्यो सक्सेस हुने हो, जुनसुकै तन्त्र भए पनि। त्यो चलाउन सकेन भने जुनसुकै तन्त्र लन्त्र जे आए पनि त्यो चाहिँ असफल हुने हो। त्यसकारण हामीलाई तन्त्र चाहिएको होइन, हामीलाई अघि मैले भनेको त्यो चार पाँचवटा कुराहरू भएको एट्रिब्युट भएको नेतृत्व पङ्क्ति चाहिएको हो होइन। र अहिले चाहिँ त्यो नपाए पछाडि हामीलाई यस्तो अटोक्र्याट आओस् जसले चाहिँ राम्रो गरोस्, राम्रोको लागि मान्छे मारे पनि मारोस् भन्ने अवस्थामा नेपाली जनता पुग्यो कि, जसलाई हामी बिनोभ्यालेन्ट अटोक्र्याट भनेर भन्छौँ। अटोक्र्याट भनेको तानाशाह, तर बिनोभ्यालेन्ट भनेको चाहिँ फर the greater good, राम्रो कामको लागि फर the momentum चाहिँ तानाशाही नै गर्ने, तर उसको भित्र चाहिँ तानाशाही उसको देखाउने स्वरूप हो, तर उसको भित्री स्वरूप चाहिँ सबैको सर्वजन हिताय होस् अथवा बहुजन हिताय होस्, सर्वजन नसके पनि धेरै मान्छेलाई चाहिँ फाइदा होस् भन्ने उद्देश्य राखेर गर्छ भने त्यसलाई पनि नेपालीहरूले welcome गर्छन्। अहिले राजै भए पनि ठिक छ यार, अहिलेको भन्दा त केही बेटर होला, केही होप छ, होप होला, अथवा चाहिँ उसले अहिलेको भन्दा अहिलेकोमा 90 खराबी छ, 10वटा राम्रो काम छ भने त्यो आउँदाखेरि 50% खराबी 50% राम्रो भए पनि त त्योभन्दा त्यो बेटर भएन रिलेटिभली भनेर चोइस गरे हो कि, नत्र फ्याँकिसकेको राजतन्त्रलाई फेरि राख्नुपर्छ भन्ने अब त्यो एउटा तब्का त छ नि, हामीले त्यसलाई केही पनि छैन हुँदै होइन भन्नु चाहिँ फेरि त्यो चाहिँ त्यो मूर्खता हो होइन। एउटा तब्का त छ नि, ठिकै छ, कति छ 10% 15% जति होला, त्यो पनि त सानो त होइन।
भनेदेखि अनि त्यसरी खोजीमा हिँडेको हो नि त अहिले नेपाली समाज, नेपाली समुदाय। त्यसकारण वितृष्णाकोले गर्दाखेरि विकल्पको खोजी हो कि राम्रो भएको कारणले गर्दा त्यो विकल्प चोइस गर्न खोजेको होइन। रवि लामिछानेको उदय पनि त्यही हो, बालेनको उदय पनि त्यही हो, होइन? कुनै बेलामा चाहिँ नि एकदम वितृष्णा भएर होइन चाहिँ कामै नलाग्ने मान्छेलाई इलेक्टेड गरेको पनि हामीसँग उदाहरण छ। म नाम लिन्न, अस्ति मैले एकचोटि नाम पनि लिइदिएको थिएँ, त्यसरी नाम लिनु राम्रो होइन भनेर मलाई फिडब्याक आयो, मैले त्यसलाई फिडब्याकलाई लिएको छु, त्यो हामीले देखेका छौँ कि। त्यसकारण त्यो विकल्पको खोजी भएको हो, होइन? रविले पाएको भोट पनि त वितृष्णाको भोट हो नि त। रविले त केही काम गरेर देखाएकै थिएनन्, केही सीमित मिडियामा गरेका उनका व्यक्तिगत प्रयासबाट भएका राम्रा कामहरू बाहेक राज्यको पदमा बसेर राज्यको स्रोत अथवा शक्ति सदुपयोग गर्दा उनले केही काम गर्ने मौका पाएका थिएनन् नि जब उनले चुनाव लडे भने पछाडि त्यो त मूलत वितृष्णाकै भोट हो, होइन? त्यसकारण अर्को अर्थमा भन्दाखेरि चाहिँ हामी एउटा फिलोसफीमा एउटा छ, मैले पटक पटक दोहोऱ्याउँछु पनि, जहाँ जनताहरू सफल हुन्छन् त्यहाँ उनीहरूले प्रतिनिधि खोज्छन् शासन गर्नलाई। आफै त प्रत्यक्ष शासन गर्न सक्दैन, मेरो प्रतिनिधि यस्तो राम्रो प्रतिनिधि शासन कर्तामा जाओस् भनेर प्रतिनिधि खोज्छन् रे। जहाँ जनताहरू सफल हुन्छन् त्यहाँ प्रतिनिधि खोज्छन्, उनीहरू आफ्नो काममा व्यस्त हुन्छन्, शासन गर्ने प्रतिनिधि खोज्छन्। जहाँ जनताहरू असफल हुन्छन् त्यहाँ उनीहरू प्रतिनिधि होइन, नायक खोज्छन्, हिरो खोज्छन्, ताकि त्यो सारा समस्या उनीहरूको असफलताहरूबाट चाहिँ त्यो नायकले, त्यो हिरोले, सुपर हिरो खोज्छन् जसले चाहिँ बाहिर निकालिदियोस्। अहिले हामीले खोजिराखेको राजामा होस् अथवा बालेनमा होस् अथवा रविमा होस्, होइन, अथवा हर्कमा होस्, त्यो नायक खोजिराखेको हो कि। त्यो अर्थमा हामी जनताहरू पनि असफल छौँ नि, असफल छौँ यसर्थ त हामी नायक खोजिरहेका छौँ। सबै सफल भएको भए, हाम्रो समृद्धि भएको भए, होइन, हाम्रो देश चाहिँ एकदम आर्थिक हिसाबमा एकदम मजबुत भएको भए, हाम्रो चाहिँ नि विश्वमा चाहिँ एकदम ग्लोबल मञ्चमा हाम्रो राम्रो रेपुटेसन भएको भए हामी आफ्नो आफ्नो काम गरिहाल्थ्यौँ नि। हामी कोही जागिर खान्थ्यौँ, कोही व्यवसाय गर्थ्यौँ, कोही सेल्फ इम्प्लोइड हुन्थ्यौँ, अनि शासन गर्नलाई राम्रो असल प्रतिनिधि रोजेर पठाउँथ्यौँ, होइन, हामी आफ्नो काममा ढुक्क हुन्थ्यौँ। अहिले हामीले सारा काम छोडेर सडकमा ओर्लिनु पर्ने आवश्यकता भइरहेको छ। हेर्नुहोस् त, हामी असफल भएर होइन त, त्यही हो के। त्यसकारण हरेक सबै कुराहरूलाई बहुमुखी बहुआयामिक ढङ्गले हेर्नु, विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ। ल साथीहरू, मोनोटोनस भयो, अब तपाईँहरू कुरा गर्नुहोस्, म सुन्छु। म च्याट पढ्छु, च्याटमा के रहेछ भने म फेरि आउँछु। खोइ अघिको आगो बाल्ने साथीहरू कहाँ गए? अविनाश भाइ कहाँ गयो? सिप्रो भाइ कहाँ? ब्रदर कहाँ गयो यार? रबिनजी कहाँ हराउनु भयो? हे तेरिका, भएन नि हौ।
हामी एकदम यहीँ छौँ सर, तपाईँको कुरा सुनौँ भन्ने।
यही छ त अब। अविनाश के हो अनि? आन्दोलन नभइकन पार्टी फुटेछ त।
अविनाशको एकदम हाई डिमान्ड आएछ, अब अविनाशले भन्नु पर्यो। ल
आन्दोलन घोषणा हुन्न भएको त केटो यार, एकछिन चाटौँ भने त।
भात खाने होइन एउटा।
होइन होइन, म यहीँ छु, कहाँ भाग्छु म?
बाबु ए यार, तिमी यार के यार, त्यो सल्लाहकार चाहिँ तर राम्रो लाग्यो मलाई, सल्लाहकार समिति चाहिँ एकदम राम्रो छ है त्यो।
के समिति भन्ने कुरो आयो फेरि
त्यो अनि जनआन्दोलन समिति थाहा छैन तिमीलाई?
हुँदैन।
कति वर्ष मान्छेमा 86 वर्ष सबभन्दा वृद्धको नेतृत्वमा।
ए अँ, त्यो त खबर पाएँ बल्ल। के अरे
त्यसका सल्लाहकारहरू चाहिँ मलाई ठिक ठिकै लाग्यो। अब सदस्यले अब म त मान्दिनँ भन्यो अरे एउटाले।
हाम्रो पण्डित बा भनेको घुमन्त पण्डित बा
पण्डित होइन, खै पण्डित हुन् कि थाहा भएन।
को भन्नको?
एउटा सुवेदी भने पुराना पञ्च यिनले त यसमा यति
यस्तो राजाले खोजेको जनताकै साथ हो। हेर्नुहोस्, अब राजा त्यत्तिकै यिनै नेता तात्ते दुई चार दिन तात्ते भन्दैमा आउने कुरो पनि हुन्न र यिनी के अरे यिनैलाई मात्र विश्वास गरेर राजा आउँछन् भनेर बस्ने पनि होइन। हाम्रो जन राजा 16-17 वर्षसम्म थपक्क लाएर चुप्प लाएर बसेका राजाले विगतमा पनि उनलाई पटक पटक सोधिएका प्रश्नमा थोरै भए पनि मिडियामा त आएन।
समय आएकै छैन भन्थे, शुभकामना दिन्थे, अरू थपक्क बस्थे। जब राजाले चाहिँ देशको सम्पूर्ण चाहिँ हिसाब किताब गरेर मजाले त्यो भिडियोमा चाहिँ भने हामीलाई जनताको साथ चाहियो भने दाइ जनताहरू त्यसपछि राजालाई साथ दिन पुगेका हुन्।
तिमीहरूलाई त्यो राजाले आनन्दले नागार्जुनको जङ्गलमा बसेर खाएको गरेको मन नपरे हो।
यस्तो दाइ, राज्य पहिला कुरो यो नागरिक जनता भन्ने कुरो हिजो पनि थिए, भोलि पनि आउने छ, ती पछि आइरहन्छ। मेन कुरो भनेको राज्य, राष्ट्र, देश त्यो बच्न पर्यो। हामी बाँचेर हामी मरेर केही ठुलो कुरा छैन। अबका 20औं वर्षपछिका पुस्ता, 50औं वर्षपछिका पुस्ताहरूलाई पनि त यो देश मेरो देश मेरो नेपाल भन्ने त थाहा हुन पर्यो नि। तर देशको सार्वभौम सत्तामा आँच आउने गरी, देशलाई नै हरेक दिशाबाट देशलाई नै तल पार्ने गरी आज देशको इज्जत कहाँ छ, हामी कुन ठाउँमा छौँ भन्ने कुरालाई उस गरिसकेपछि होइन देश त बचाउनै पर्छ भन्ने कुरा चाहिँ यी चाहिँ राजाहरूलाई हुन्छ। यी अहिलेका दलाल चाहिँ विदेशी सिद्धान्त बोकेर चाहिँ देश चलाउन हिँडेका दलालहरूलाई थाहा छैन। तिनीहरूले आफूले कमिसन पाए भने देश बेचिदिन्छन्। हेर्नुहोस्।
अविनाश, एउटा सोध्न मन लाग्यो मैले, तिमीले देश बचाउने त भन्यौ होइन, देश भने चाहिँ के हो?
हजुर हजुर,
यो सीमाको मात्रै परिधिको एरिया देश हो कि भावना मिल्ने, भाषा मिल्ने देश हो कि धर्म मिल्ने देश हो कि? यो देश कति वर्ष अगाडिको कुन सीमालाई देश भन्ने, भोलि यही सीमा कति समयसम्म यही सीमा रहनेलाई देश भन्ने, देश भने चाहिँ के हो यो?
यो देश भनेको दाइ जमिन पनि हो, देश भनेको दाइ भावना पनि हो, र सबैभन्दा ठुलो देश भनेको एउटा इतिहास हो। हाम्रो इतिहास के थियो, हामी कहाँ थियौँ, हाम्रो यो देशको माटोले के चिजको विविधता जनाउँछ। हाम्रो देश त ऋषिमुनिहरूको जन्म भएको देश हो दाइ। यो देशले त संसारलाई चिनाउने देश हो। हामी त पूर्वीय सभ्यताको धनी देश, हामीले त संसारलाई चाहिँ एकदम सम्पूर्ण धार्मिक सहिष्णुता कायम गरेर संसारलाई जिउने आधारहरू सिकाएर राखेको देश हो नि। हिजो चाहिँ यो राजा आउनुभन्दा अगाडि पनि त यो देश थियो नि। हिजो हाम्रा ऋषिमुनिहरूले चलाएको देशमा चाहिँ तपाईँ हामीले यो के अरे अहिलेको चाहिँ यो विदेशीहरूको, मैले भने काङ्ग्रेस, एमाले, माओवादी जेसुकै भए पनि उनीहरूको के हो त आधार, धरातलीय आधार के हो त? युरोपको कुनै कुनाको एउटा मान्छेले जुन चाहिँ आफ्नो मनगणन्ते कुरा लेखिदियो, त्यसलाई सिद्धान्त मानेर त्यसलाई नेपालीमा अनुवाद गरेर चाहिँ जति बेला चाहिँ शिक्षा र साक्षरता कमी थियो, के अरे ती नेताका तत्कालीन नेतृत्वले चाहिँ गाउँ गाउँमा चाहिँ तपाईँको थाल्यो, तब चाहिँ फ्याँकिसकिएको जनताले मलाई फालेका हुन् भन्ने कुरा त राजालाई उति बेला नै थाहा भएर त बिना चाहिँ सामान्य आफूले पावरलाई शक्तिमा नलिकन पनि त देश छोडेर जनताकै नासो जनतालाई त छोडेरै गएका हुन् कि त तपाईँ हामीलाई त छोडेरै त गएका हुन्।
अब जनताको नासो अब तिमीहरूले सकेनौ, मलाई फेरि बुझाऊ भन्न आएको हो त।
जनतालाई चाहिँ तिनले के बुझायो भन्दा हेर यो गतिले देश चल्दैन, विदेशी सिद्धान्तमा देश चल्दैन, देश भनेको चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेश बमोजिम चल्न पर्छ। हिजो पनि 22 24 राज्यलाई चाहिँ जोडेर सिङ्गो जोड्ने एकमात्र चाहिँ के अरे शाहवंशीय शासन पद्धति थियो। त्यो कुरालाई आत्मसात गर्दै जनतालाई चाहिँ आह्वान गरेको यो राष्ट्रिय आह्वान हो। यो कुरा तपाईँहरूले किन बुझ्नुहुन्न भन्दाखेरि तपाईँहरूलाई के लाग्छ भन्दा हिजो तपाईँहरूले गरेको कुरा सही हो भन्ने त्यो घमण्ड हो क्या तपाईँहरूमा। हिजो पनि मैले तपाईँहरू मात्र होइन, हिजो बहुदलमा लागेको मेरा बाबुआमा लाग्यो होला, मेरा भतिज लाग्यो होला, जताको चाहिँ के अरे दाइ भाउजू सबै त लाग्यो होला नि, तर उहाँहरू गलत हुनुहुन्छ। जुन कुरा मैले घरमा पनि भन्छु, समाजमा पनि भन्छु। त्यति बेलाको तपाईँहरूको देश राम्रो हुँदै थियो, तपाईँहरू गलत त्यो हो, त्यो अज्ञानताको कमी हो तपाईँहरूलाई।
छैनौँ है, छैनौँ है, हामी गलत छैनौँ, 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 छैनौँ।
हिजो जे भनेर उचालिए
हो, सेम भन्छौँ। अज्ञानताको कमी तिमीमा छ बाबु। तिमी अस्ति भर्खरै जन्मेकाले हामीलाई सिकाउने?
होइन होइन, सुन्नुहोस् रिया दिदी, यहाँ बोल्न सुन्नुहोस्, हिजो राजा फाल्ने बेलामा के भने, सुन्नुहोस्, हिजो राजा फाल्ने भन्ने बेलामा के भन्थे,
कस्ता कस्ता कहाँ गए
ज्ञानको कमी।
के अरे राज परिवारको सम्पत्ति स्विस ब्याङ्कमा छ, त्यो सम्पत्ति ल्यायो भने त नेपालको बाटो त हरा परा पिच, हामी त महाराजा, हामी त डन भएर हिँड्न पाइन्छ भन्दै उचालेका होइनन् तपाईँहरूलाई। हिजो चाहिँ 1000 2000 रुपियाँ हुँदाखेरि चाहिँ
अनि भएर हिँडिराखेका छन् नि। हामीलाई जो जसले उचाले उनीहरू त राजा भएर हिँडिराखेका छन् नि त भाइ।
सुन्नु न, सुन्नु, हिजो चाहिँ तपाईँले केटाकेटी हुनुहुन्छ राजनीति।
सुनिराख्न सकिएन के, तिम्रो कुरो सुनिराख्न सकिएन, बिचमा बिचमा लिनुपर्ने बाध्यता आइलाग्यो।
ल हेर्नुहोस् केशव सर,
अविनाश, म एउटा कुरो भन्छु ल, तिमीले भनेको कुरो सही त हो होइन, तर यस्तो के यो भएन त्यो भएन, यो फेरिरहेर मात्र पनि हुँदैन होला नि त।
यो के हो? ल भन्नुहोस्, ल भन्नुहोस्।
भएकै सिस्टमलाई चाहिँ कमी कमजोरी के छ भनेर मिलाउने होला के।
हो
हेर त यो 7 साल पछाडि कतिवटा सिस्टम फेरिसक्यो, यो भएन त्यो भएन, यो फेर्ने मात्रै पुरानैमा फर्किने फेरि।
त्यही त, सुन्नुहोस् आयन भाइ सुन्नुहोस्, हो सुन्नुहोस्, यो फेर्ने मात्र सिस्टम कहिले आयो? नेपालमा हामीले पढ्दा पनि 6-7 वटा संविधान थियो भनेर पढियो, 2007 सालको पहिलो संविधान मानियो। यो फेर्ने चलन कहिलेबाट आयो भन्दाखेरि जब चाहिँ नेपालका मान्छेहरू विदेशीहरूसँग साँठगाँठ गर्न लाए, तत्कालीन चाहिँ कोइराला फ्यामिलीहरू इन्डियासँग मिल्न लाए, विदेशीहरूसँग साँठगाँठ गरेर चाहिँ देशमा चाहिँ बाहिरी तत्त्वलाई ल्याएर चाहिँ देश भान्न सुरु गरेका होइनन्। नेपाल यी हिजोको काङ्ग्रेसले पनि नेपालमा बसेर सहमति गर्न कहिल्यै मानेन, इन्डियालाई चाहिँ बोक्यो, इन्डियालाई चाहिँ भारी बोकाइएको छ। देशभित्र सहमति गर्न नसक्ने बानी के अरे 70 साल अघिको हो। अनि 70 साल अघिदेखिको तपाईँहरूको कमजोरी चाहिँ अनि हामीले सधैँभरि बोकिरहने, यो त करेक्सन गरौँ अब भनेको कुरा हो यो।
ए अविनाशजी, एउटा कुरा सुन्नुहोस् त, एउटा कुरा सुन्नु न।
हजुर भन्नुहोस्।
अब ल ठिक छ, तपाईँले भनेको संविधान राजतन्त्र नै प्रत्यक्ष राजतन्त्र त संवैधानिक नै हुनुपर्ने होला होइन, तर यो अहिलेको पछि अब आउने को त फेरि?
भन्नाले केमा सर? पारसको छोरो,
अहिले राजतन्त्रमा अहिले यो पछि पारस नै हुने कि को हुन् त? अब उत्तराधिकारीमा को जान्छ त अब?
पारसको छोरो, पारसले त पारस
पारसको छोरो चाहिँ अविनाश किन? अविनाश, अविनाश
कसरी हुन्छ पारसको छोरो?
युवराजले त सुन्नुहोस्,
पारसको छोरो चाहिँ किन त?
कसरी पारसको छोरो?
अब किन पारस किन हुँदैन त? ए एउटा गतिलो भएन भने अब बाइपास गरेर अर्कोमा त नातिन जाने।
म भन्छु त, अरे पारस सरकार स्वयंले त मलाई युवराज बन्नै छैन भनेर भनिबक्सेछ त।
उहाँले त के के भनिबक्से त फेरिन्छ नि त।
भनी बक्सिया छ। ए त्यस्तो हो, बक्सिया छ।
हिमानी हिमानी
उहाँले त फेरि बक्सेला नि त, फेरि भोलि त बन्नु छ भन्नु होला उहाँले दिने।
अब हामीले बार बार आन्दोलन गर्ने होइन कि, हेर्नुहोस् यसको लागि एउटा निचोड पुग्नु पर्ने हुन्छ
हिमानी नयाँ उत्तराधिकारी हो हिमानी।
सुन्नु न,
कि सबै बसेर।
अब त्यो पछाडिको कुरा भन्दा नि भाइले चाहिँ इन्डिया गएर सबै सन्धि सम्झौता गरे भनेर भने, त्रिभुवन राजा चाहिँ पुरै परिवारसहित इन्डिया गएर शरण गरेको परेर अनि
7 सालभन्दा अगाडि सर, अङ्ग्रेजको पाला भनौँ न।
नेपालको बुहारी भारतको छोरी हिमानी नयाँ उत्तराधिकारी हो।
अब हामी अब राणा शासन ल्याउनलाई लागि पर्नुपर्छ आर्मी सर, हामीलाई राणा शासन चाहियो।
त्रिभुवन इन्डिया गएर
एउटा यस्तो कि अविनाश, तिमीले खालि भन्छौ राजा आउनु पर्यो यो भन्छौ, 11औं पुस्ताको राजा होला यो होइन। दुईटा नामका राजा पृथ्वीनारायण शाह र महेन्द्र बाहेकले त्यस्तो राम्रो कुनै गरेको कुनै इतिहास छैन हेर है। त्यो कारणले गरेर राजै आउनुपर्छ, राजैले देश बनाउँछ भन्ने चाहिँ कुरा होइन। यो भएकै सिस्टमलाई यी नेताहरूलाई खबरदारी गर्ने, यिनलाई चाहिँ सातो लिने, यिनलाई जेल हाल्ने, यिनैबाट काम लिने हो कि।
तर संवैधानिक राजतन्त्र चाहिँ ठिक छ है, हेर्नुहोस् संवैधानिक राजतन्त्र चाहिँ ठिक छ, किनभने राष्ट्रपति
यस्तो सर,
एउटा अभिभावक जसरी
हरेक चोटि।
मेरो कुरा सुन्न, मलाई प्रश्न सोध्नु भएको हो भने मसितैबाट एन्सर पाउने हो।
खोपाको देउता राखे त भइगयो नि।
तपाईँहरूले आफू आफूमा डिस्कस गर्नुहुन्छ भने गर्नुहोस्, प्रश्न म प्रति हो भने म मजाले बोल्न पाउन पर्छ, किनकि यो राष्ट्र परिवर्तन गर्ने एउटा सवाल छ। तपाईँहरूले चाहिँ बेला बेलामा बिचमा रोकेर हुन्न। इतिहास केलाउँदै गर्दा दाइले के भन्नुभयो भन्दाखेरि पृथ्वीनारायण शाह र राजा महेन्द्र गर्ने कुरा के थियो सोच्नुहोस् न। जुन महेन्द्रले 2018 सालमा हाम्रो देशमा चाहिँ सबै थितिबिति कायम गरे, भिजन गरे, भिजन तिनको भिजन जुन 2018 सालको 18-20 सालतिरको मुलुकी ऐन, मैले तपाईँहरूले ल्याएको गणतन्त्र, तपाईँहरूले ल्याएको बहुदलको 12 वर्षपछि हामीले पढ्दा पनि 2028 सालको शिक्षा ऐन अनुसार पढिन्थ्यो। जुन महेन्द्रले 2028 सालमा ल्याएको अनि 2032 सालमा नापीको सुरुवात भएको थियो सर देशमा।
यस्तो भाइ महेन्द्रले
के कुरा गर्दै हुनुहुन्छ?
यस्तो यस्तो भाइ महेन्द्रले
देश बिस्तारै चाहिँ तपाईँको सिस्टम र पद्धतिमा जाँदै थियो, बिना ऋण जाँदै थियो, देशलाई आफैले आफैमा आत्मनिर्भर बनाएर जाँदै थियो। देश
यस्तो भाइ यस्तो हो
अविनाश, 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 पख पख, होइन सुन न
संसारभरिका सम्पूर्ण राष्ट्र, सुन्नुहोस् आरबी दाई, कुरा सुन्न सक्नुपर्छ। तपाईँहरूलाई कुरा सुन्न सक्ने क्षमता छैन
बोल्न दिनु न यार,
यस्तो भाइ
भने प्रश्न
अविनाशजीलाई बोल्न दिनु न,
यस्तो यस्तो
गर्नु
अविनाश,
सकेपछि भन्नु न,
रहेछ।
यस्तो के
बोल्न दिनु न यार, बोल्न
प्रश्नको
अविनाश, तिमी
दिनु न।
लागि प्रश्न नगर्नु सरहरू,
यस्तो के यस्तो
सुन सुन,
कुरा बिचमा कुरा काट्ने हो भने
यस्तो यस्तो सुन न।
काटेको होइन, तिमीलाई एउटा सजेसन दिएको के अविनाश, सुन न।
प्रश्नको कुरा रातभरि छलफल गरौँ, म रातभरि एन्सर दिन तयार छु, तर मेरो पहिलो सबैको त सुन्न पर्यो नि।
ए अविनाश भाइ, ए अविनाश भाइ, यही कुरा गर्दाखेरि दोहोरो डायलग ठिक हुन्छ क्या।
हजुर
मैले भन्नु 17 सालमा यदि महेन्द्रले कु नगरेको भए हाम्रो देश योभन्दा धेरै गुणा माथि धेरै राम्रो हुन्थ्यो। 17 सालमा महेन्द्रले कु गर्नाले हाम्रो सम्पूर्ण सपना र भविष्य नाश भएका हुन् भाइ। यो कुरा तिमीले अध्ययन गर।
ल सुन्नु ल आरबी दाई, तपाईँले 17 सालमा कु गरेको भए धेरै माथि हुन्थ्यो भन्थ्यो। अरे 2062-63 पछि 18 वर्ष पनि त तपाईँहरूले सत्ता चलाएको चलाइ चलाएको चलाइ पनि त गर्नुभयो के अरे? परिवर्तनको एउटा ठाउँ देखाइदिनुहोस् त। 14-14 पटक सरकार परिवर्तन गरेको होइन, 1000 भन्दा धेरै मन्त्री बनाएको होइन।
एउटालाई हराएर तिनवटा राजा प्रस्थान गरेको है।
7-7वटा प्रदेश ल्याउनु भयो, प्रत्येक प्रदेश चलाउन आजको 3 खर्ब लाग्छ एक वर्षमा। त्यो पैसा तपाईँले भित्रबाट जेनेरेट गर्नुभएको छ। रूपन्देही जिल्ला जुन वर्षमा यो 2-3 वर्षमा मात्र 5000 भन्दा बढी उद्योग धन्दा कल कारखाना बन्द भएको ठाउँबाट बोल्दैछु म। यो ठाउँबाट सरकारले चाहिँ विमानस्थल बनाउँछ भन्ने आशले ती हजारौँ व्यवसायीले चाहिँ आफ्नो जीवनभरिको कमाइ चाहिँ खर्च गरेर के अरे बनाइरहेको होटल र रेस्टुरेन्टको मागलाई प्रतिनिधित्व गर्दै बोलिरहेको छु। उनीहरूको सपना हाम्रो सपनामाथि कुल्चिएको सरकार हो यो। यो गणतान्त्रिक व्यवस्थाले चाहिँ हजारौँ हजार युवाहरूको सपना कुल्चिएको हो, हाम्रो बाँच्ने आधार खोसेको हो, देशलाई गरिब बनाएर।
यस्तो अविनाश, अब तिमी नराम्रो अन्यथा चाहिँ नसोच होइन, मैले त्यसरी टन्ट मारेको चाहिँ होइन। तिमीले सबैलाई गाली गर्यो, तपाईँहरूले यसो गरे, तिमीले चाहिँ के गरेको छौ त? तिमी पनि 20 22 25 वर्ष त भयौ, तिमीले चाहिँ के गरेछौ भन नि त।
अरे दाइ सुन्नुहोस्, तपाईँ त्यही मान्छे हो, तपाईँ त्यही मान्छे हो। मैले रवि लामिछाने भन्दा रवि लामिछानेहरू निर्वाचित हुनु भनेको गणतन्त्रको राम्रो पक्ष हो। सरकारले रवि लामिछानेमाथि चाहिँ यसरी निषेधपूर्ण व्यवहार गर्न हुन्न भन्दा तपाईँले त्यति बेला पनि मेरो विरोध गर्दै हुनुहुन्छ के? तपाईँले हरेक राम्रो कुरामा मैले समर्थन गर्दा पनि तपाईँले विरोध गर्दै हुनुहुन्छ। तपाईँहरू विरोधी मानसिकता। हिजो रवि लामिछाने एक्लैले चाहिँ सहकारी काण्ड रवि लामिछानेले गराएको होइन, यसमा सम्पूर्ण सरकारकै एउटा विफल हुने कुरा, एउटा छुट्टै किसिमको अर्थशास्त्रीहरू राखेर यसलाई कसरी माथि लैजान पर्छ भनेर बसिने कुरा, सरकार फेल भएको कुरामा कुनै एउटा व्यक्तिलाई फसाउँदाखेरि तपाईँले यसरी नै परिवर्तन के अरे मलाई प्रश्न सोध्नु भएको, रवि ठग हो, रविलाई अपराधी हो भन्नुभएको, रविले आजसम्म कसैलाई ठगेको तपाईँसँग प्रमाण छ आर्यन दाई? अस्तिसम्म त तपाईँ आफै होइन, मैले रवि लामिछानेको संरक्षण गर्दाखेरि, राजसभाको संरक्षण गर्दाखेरि चाहिँ तपाईँहरूले होइन प्रश्न गर्ने हो कि होइन? तपाईँले प्रश्न गर्नुभयो कि भएन? ल भन्नुहोस् आर्यन दाई,
कहाँ गयो भाइले? भाइ कहाँ गयो यार? नहराउने यस्तरी यार।
भन्नुहोस् आर्यन दाई, तपाईँले त्यो प्रश्न गर्नु भएको हो कि होइन मलाई?
होइन, तिमीले मैले हेर, तिमीले रवि लामिछानेको सपोर्ट गर्दा मैले विरोध कहिले पनि गरेको छैन होइन।
हो कि म गएँ?
तिमीले अब कसरी लियौ त्यो म जान्दिनँ। मैले कहिले पनि सपोर्ट पनि गरेको छैन, विरोध पनि गरेको छैन। त्यस्ता मान्छेहरू आउनुपर्छ भन्ने कुरा हो।
अरे दाई, देश राम्रो हुँदै भएको मान्छेको सपोर्ट गर्ने हो के? बालेन शाह, रवि लामिछाने जस्ताको, सुमना श्रेष्ठ जस्ताको मान्छेलाई हामीले सपोर्ट गऱ्यौँ भने पो यी दलालहरू तर्सिन्थे। तपाईँहरू बोल्न पर्ने ठाउँमा नबोल्ने अनि अहिले चाहिँ बोलेर हुन्छ? हिजो समर्थन गर्न पर्ने ठाउँमा समर्थन नदेखाउने, पटक पटक एउटै पार्टीलाई भोट हाल्दाखेरि समर्थन देखाउने तपाईँहरू। 13 जना मन्त्री, 4 चोटि केपी ओली प्रधानमन्त्री भइसक्यो, 5 चोटि शेरबहादुर देउवा प्रधानमन्त्री भइसक्यो। समर्थन देखाउने ठाउँमा त समर्थन देखाउनु न। युवाहरू आएर चाहिँ 30-32 सिट ल्याएको थिए, तिनीहरूको हरेक कुरामा समर्थन गर्न सक्नुहुन्थेन। के गल्ती गरेछ आजसम्म रासोपाले? संसदको उनीहरूको उपस्थिति आजसम्म हेरेर तिनीहरूलाई समर्थन गर्नुभयो तपाईँहरूले।
अविनाश, अर्को कुरा पनि भनिदिनुहोस्। त्यो
आज जब तपाईँहरूले ल्याएको चाहिँ गणतन्त्र हल्लिने बेला भयो, बल्ल तपाईँहरू सपोर्टमा आउँदै हुनुहुन्छ होइन?
अविनाश, त्यो झापामा बने भ्यू टावरले धरानमा पानी आउँथ्यो होइन?
गणतन्त्र कहाँ हल्लिन्छ यार राजा? के कुरा गरे यार तिमीले? तिमीहरूले यार यो राजालाई बुढेसकालमा जेल हाल्ने भयो कि? मलाई त पिर चाहिँ त्यहाँ लागिरहेको।
घुमन्त सर, एकछिन तपाईँको झापामा बन्ने भ्यू टावरले तपाईँको धरानमा पानी आउँथ्यो, धरानमा पानी दिए भन्दा हर्क साम्पाङलाई यिनीहरूले बन्द गराए, झापामा भ्यू टावर बनाए हेर्नुहोस्।
अनि राष्ट्रिय सहमतिको सरकार बन्नेवाला भयो छ।
एउटा कुरो मैले थपिहालेँ है, अब अन्यथा नसोच अविनाश होइन, तिमी साह्रै राजाको सपोर्ट गरिरहेछौ होइन।
अँ अँ।
पहिला पनि यी कमल थापाहरूको पछि लाएर राजाले गद्दी गुमाए, योपालि दुर्गा प्रसाई यी ज्ञानेन्द्र साईको पछि लाएर भएका खाइ पाइआएको सुविधा पनि सिद्धिन्छ यो बिचरा राजाको होइन। अब अरू त मैले केही भन्दिनँ।
सुन्नुहोस्, तपाईँहरू राजाको चिन्ता लिन लागेको भने त्यो छोडिदिनुहोस्। हामी जनता हौँ, राजालाई गद्दीमा बसाउन भनेर हिँडेका जनता हौँ। त्यही भएर यो राजाको चिन्ता, राजाको सुरक्षाको चिन्ता, देशको राजा हो।
हेर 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 अविनाश, छोरो नबचाएको राजाले जनता पनि छोरै हुन् राजाको, हामीलाई बचाउँछन् भन्न सकिँदैन। आफैले जन्म दिएको छोरो बचाउन नसक्नेले हामीलाई बचाउँदैन।
छोडेर तपाईँको यो गणतन्त्रको सिस्टमले, सुन्नुहोस् आर्यन दाई, तपाईँको यो गणतन्त्रको सिस्टमले छोडेर देखाओस् राजालाई।
त्यस्तो नालायक कुरा त नगर्ने है, त्यस्तो भएन, यो एन्सर भएन।
यो सिस्टम चाहिँ भोलि बिहान तपाईँहरूले घाम नझुल्किँदै
तपाईँ हाम्रो घर छोराछोरी पनि बिग्रेका होलान्, त्यस्तो एन्सर त भएन है त्यो त।
होइन होइन, बिग्रियो भने भाटा हानेर बाउले सुधार्नुपर्छ भन्ने कुरा हो। देशको एउटा गार्जियन जसरी बनाए मान्छेले, हाम्रो घरको बाउ र देशको बाउमा फरक पर्छ।
अरे यार, सबै तपाईँ गतिलो बाउ हुनुहुन्छ भनेर छोरो गतिलै हुन्छ भन्ने हुन्न है, त्यो चाहिँ हुन्न है। त्यो त्यस्तो तपाईँको छोरो पनि अक्तिलो होला कि कुनै छोरो अक्तिलो होला, त्यस्तो नभन्नु है, त्यस्तो त भन्नुहुन्न।
त्यो हो भने त एउटा जनरल प्रश्न, त्यस्तो हो भने त जनरल प्रश्न। देशको पहिलो नागरिक भनेको देशको राष्ट्रपति हुन्छ। आज हाम्रो राष्ट्रपतिको छोरो कहाँ छ? त्यो प्रश्न गर्नेलाई के अरे पारसको बारेमा प्रश्न
त्यस्तो क्वेसन गर्ने एन्सर दिनुहुन्न है, त्यो लोजिक भएन है।
त्यो लोजिकमा एन्सर दिने हो भने त तपाईँले आज राष्ट्रपतिको छोरो कहाँ छ? देशको पहिलो नागरिकको छोरो यो देशमा छैन। के कुरा गर्नुहुन्छ तपाईँहरू? त्यो अब राजा कुरा गर्नुहुन्छ।
कडा क्वेसन आयो है, यो चाहिँ एकदम कडा आयो है।
इङ्ल्यान्डमा छ, इङ्ल्यान्डमा अब के गर्ने त, अब इङ्ल्यान्डमा छ, जान्न पाउने हो
हो,
हो त इङ्ल्यान्डमा
त्यसले।
देशको पहिलो नागरिक, देशको पहिलो नागरिकको छोरो,
छ भनेपछि नेपालमा किन गरे होइन त्यसले? अनि नेपालमा बसेर देशको विकास किन गरे होइन घुमन्तेजी?
देशको पहिलो नागरिकको छोरो यो देशमा बस्न सक्दैन भने त्यो देशमा अनि गणतन्त्रवादीहरू के गरेर ठुलो गरेर गर्ने?
अनि
सुभाष चन्द्रको लास 3 दिन नउठाएको है।
अनि पारससँग कम्पेयर गरेर हुन्छ?
सुभाष
ल ठिक छ, पारस खत्तमै भयो, पारस बिग्रियो, पारस के अरे कुहिएको भयो, सकियो पारस होइन। तर पारस सकियो भन्दै गर्दा पनि यो देशमा बस्नको लागि राष्ट्रपतिको छोरो बस्न नसक्ने देशमा तपाईँले पारससँग कम्पेयर गरेर हुन्छ?
होइन होइन, आफ्नो स्वतन्त्रले जहाँ नि बस्न पाइन्छ नि। आफ्नो स्वतन्त्र हिसाबले जो जहाँ पनि बस्न पायो नि, पाएन र भने
सुभाष नेमाङ मर्दाखेरि 3 दिनमा लास उठ्यो है।
हो हो,
सुभाष नेमाङ मर्दा 2 दिन 3 दिन।
कसैलाई राजनीति गर्नु छैन।
त्यही स्वतन्त्र अनुसारले हिसाब, स्वतन्त्र तरिकाले आफ्नो जीवनयापन गर्दै गर्दा पारस शाहले ड्रग्स खायो होला, जेसुकै गर्यो होला, देशको राजा बन्ने सक्ने के अरे लेभलको मान्छे, राजा बन्ने अवस्थामा भएको मान्छे एकाएक सत्ता छोडेर के अरे तपाईँको जनता हुनु पर्दाखेरि त गाँजा खान्न भने तपाईँको के अरे सेयर मार्केटमा त भोलि 20 रुपियाँको करेक्सन आओस् त तपाईँहरू यहाँ जाँड खाएर बटुर्न थाल्नुहुन्छ।
गाँजा खाएको होइन होइन, गाँजाको होइन होइन, गाँजाको कुरा छोडिदिउँ। गाँजा उसले अगाडि नै खायो होला, पछाडि नै खायो होला, तर उसलाई राजा हुने उसको क्षमता छ कि छैन भन्ने कुरा त भोलि जनताले थाहा पाउने कुरा हो, भोलि त्यो समितिले थाहा पाउने कुरा हो। फुत्त गएर उछिटेर गएर राजा हुने कुरा होइन। अब ज्ञानले पनि राजा हुने नहुने भन्ने कुराहरू धेरै कुराहरू छ। यहाँ हामी पारससम्म जाँदै नजाउँ, जानै पर्दैन।
होइन, राजा हुने कि नहुने, राजा चाहिने कि नचाहिने भन्ने कुरा डिबेट गर्नुहोस् होइन, ठिक छ।
पहिला ज्ञानेन्द्रलाई राजा बनाऊ, त्यहाँपछि पारसको कुरा गरौँ होला।
राजा चाहिने कि नचाहिने भन्ने कुरामा डिबेट गर्नुहोस्, ठिक छ। तर आफ्नो तर्कलाई प्रमाणित गर्नको लागि छोरासँग लिएर गएर कम्पेयर गर्दै गर्दा त्यसो भए त तपाईँले राष्ट्रपतिको छोरालाई नै कन्सर्न गर्नु पर्यो नि त।
होइन होइन, त्यो हेरिन्छ। तपाईँहरू राज संस्था एउटा पुरानो संस्था, राजा यसरी आर्जेको संस्था भन्नुहुन्छ भनेदेखि उसको छोराछोरी सन्तान कस्तो छ भनेर त्यो चाहिँ खोजबिन गर्दैन त जनताले?
ल त्यसो भए सुन्नुहोस्, तपाईँको लागि दुईटा प्रश्न। पहिला म पहिलो प्रश्न गर्छु, त्यसपछि त्यसको जवाब दिएपछि म तपाईँलाई दोस्रो प्रश्न गर्छु। तपाईँले के भन्नुहुन्छ के अरे पहिला राजतन्त्र, सुन्नुहोस्, राजतन्त्र नेपालमा फालियो, त्यो नेपाली जनताले फाले कि विदेशी दलालहरूले फाले?
होइन, अहिले यी गणतन्त्र के अरे हाम्रो
पहिला त्यसको जवाब दिनुहोस् सठिक एउटा मात्र।
होइन, अब यो तपाईँले अहिले ल्याउन खोजेको चाहिँ जनता ल्याउन खोजेको कि विदेशीको समर्थन पाएर ल्याउन खोजेको? यसको उत्तर दिनुहोस् पहिला त।
सुन्नुहोस् है, हो मैले
है।
यो
पहिलो प्रश्न नै,
फेरि अर्को पछि प्रश्न आयो।
62-63को आन्दोलनमा बाटोमा
तपाईँको
पहिलो सुन्नुहोस् न,
विदेशी आइथिए कि नेपाली थिए त्यति भनिदिनुहोस् न।
तपाईँको यहाँ भिडमा त्यो योगीको फोटो को हो? योगी नेपाली हो?
62-63को आन्दोलनमा बाटोमा मान्छे डराएर आए, तर्सेर आए, बन्दुकको डरमा आए, म जान्दिनँ विदेशी थिए कि नेपाली थिए त्यति भनिदिनुहोस् के।
योगी नेपाली हो? होइन, योगी नेपाली हो?
हो
62-63को आन्दोलनमा
होइन, योगी नेपाली हो?
त्यसो भए हिजो
बाटोमा को थिए?
योगीलाई त पहिला कसले दिनुभयो नेपालको नागरिकता?
राजा फाल्दै, सुन्नुहोस्, हो तपाईँले जवाब आफैले दिनुभयो। हिजो राजा फाल्दै गर्दाखेरि नेपाली आएर सडकमा उत्रेका थिए भने आज राजा चाहिन्छ भनेर हिजो के अरे सडकमा एयरपोर्ट अगाडि गएर बस्ने पनि त नेपाली होला नि त, विदेशी दलाल हुन्। अनि नेपालीहरूले माग गर्न नपाउने?
नेपाली हो, नेपाली हो, ल्याउन पाइन्छ।
हिजो राजा
यस्तो राष्ट्र
हो, यो सिस्टमसँगको असन्तुष्टि हो भन्ने बुझौँ भन्न खोजे हो।
फाल्न सुन्नुहोस्,
राजा नै आएर देश बन्छ भन्ने होइन, यो सिस्टमप्रतिको असन्तुष्टि हो।
अहिले बालेनलाई पनि त्यही भन्छन् के यिनीहरूले, गाँजा 4 बजेपछि गाँजा खान्छ भन्छन् यिनीहरूले बालेन।
होइन, सबै यो सबैलाई लखेटेर राजतन्त्र ल्याउन पाइन्छ, सामर्थ्य छ भने ल्याउन पाइन्छ, त्यसमा केही छैन। जसको शक्ति हो उसले राज्य गर्ने हो यो संसारमा, त्यस्तै देखियो। अब यहाँ भोलि सबै नेपाली करोडौँ जनता उर्लेर राजा चाहिन्छ भनेर सब पुरानो नेतालाई लखेट्यो भने त्यसको उपाय नै हुँदैन। तर त्यो हुने सम्भावना छ कि छैन त्यसको मात्रै कुरा हो
हो त्यही हो, त्यो अवस्था, त्यो सुन्नुहोस् न, त्यो अवस्था ल सुन्नुहोस्, सुन्नु,
लखेट्ने हो, लखेट्ने हो, लखेट्ने हो। जसको राजगति सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस् है,
त्यो अवस्था छैन अहिले।
दुई मिनट सुन्नुहोस्, दुई मिनट सुन्नुहोस्, दुई मिनट सुन्नुहोस्।
एउटा कुरा भन्न आएको म, एउटा कुरा भन्न आएको सुन्नुहोस् तपाईँहरू।
यत्रो यो अवस्था
जसको राजगति खोसिएको छ नि ऊ बौलाएर नहिँडेर के गरेर हिँड्नु पर्यो? तपाईँ हामी जस्तो मान्छे भयो राजगति टुक्रिँदाखेरि हामी उहिल्यै परमधाम भइसक्थ्यौँ।
सुन्नुहोस्,
धन्न मन सम्हालेर बसेको छ, कसै घुमेर सामान्य मान्छे भएर हिँडेको छ, जसको राजगति चिनेको छ अगाडिको, धन्न त्यत्तिको भएको छ।
हो, सही कुरा गर्नु। नाइस
सामान्य हुनुभन्दा उपाय नै छैन त, त्योभन्दा के हो भने सामान्य हुनुभन्दा के
अझै उसैलाई गाली गर्नुहुन्छ तपाईँहरू।
नाइस नाइस नाइस।
उपाय के छ त उसको? यही उपाय नै खोसिन्छ अब उसको। हेर्नु न, यहाँ उचालेका छन् मान्छेले, हो यही उपाय नै उसको खोसिने उपाय
त्यो होला, हेर्दै जानु होला। अब सबैलाई
बालेनलाई
खोसिन्छ है उसको।
लखेट्ने हो।
राजु सर, बालेनलाई नि यिनीहरूले 4 बजेपछि गाँजा खान्छ भन्दै हिँड्छन् यिनीहरूले।
यही सुविधा पनि उसको खोज्ला जस्तो लागेको छ मलाई। अब धेरै मान्छेले
बालेनलाई 4
गतिलाई
उचाले
बजेपछि गाँजा खान्छ
कहाँ देख्न
भनेदेखि
हिँड्छ भन्दै हिँड्छन्
सक्छन् र?
त्यही पनि खोसिन्छ।
आफू मात्रै ठिक, अरू सबै खराब भन्छन् नि।
यिनीहरूले बालेनलाई। यिनीहरू
लखेट्न पर्छ यिनीहरूलाई अब।
गाँजा चाहिँ साथी हो, तपाईँहरू गाँजाको बेइज्जत नगर्नुहोस्।
ओइ बेरोजगारीहरू पालै पालो बोल्न।
होइन
गाँजा चाहिँ औषधि हो है, गाँजा भनेको औषधि हो है।
होइन, त्यही पनि यिनीहरूले अरू केही पाएनन्
अब राजालाई नेतासँग
लखेट्ने हो।
भने नि
है।
अब यिनीहरूलाई देशबाट लखेट्ने हो।
गौतम सर, यिनीहरूले केही पाएनन् भने नि 4 बजेपछि गाँजा खाँदै हिँड्छ, त्यो गाँजा खानेको के कुरा सुन्ने भन्दै हिँड्छन् के यिनीहरूले।
हेर्नुहोस् यस्ता मान्छेलाई चाहिने कुरो।
अहिले त्यस्तो
अनि आफू
अब तपाईँहरू
कुरो दिइदिन्छन् के।
चाहिँ के खान्छन् त नि? आफू गोबर खान्छन् कि के जाति खान्छन् ल भन्नुहोस्।
होइन होइन होइन, राजु
अर्कालाई त्यसो भन्ने मान्छेले। अविनाश भाइ
हिजो हिजो
सर,
अगाडि बढ्नुहोस्, म छु हेर्नुहोस्।
हिजो राजतन्त्र फालिँदै गर्दा हिजो
राजु सर यस्तो हो।
म पनि छु है अविनाश भाइ, म पनि छु
62 63को
अब
है
सुन्नुहोस् न, पहिला पहिला कुरा
हेर्नुहोस्, यो
समर्थनमा एकदम।
सुन्नुहोस् न,
नेताहरूको प्रतिको वितृष्णाले गरेर चाहिँ विकल्प खोजेको हो। अहिले विकल्पमा राजा देखिए, ज्ञानेन्द्र देखिएको छन्, उनी होलान्। भोलि उनको अब उनको पारस हुन नभए हितेन्द्र होला। अब आयो भने राज संस्था आयो भने हितेन्द्र आउला, पारस स्केप होला, त्यस्तो चिजहरू धेरै होलान् होइन।
तपाईँले भने सही हो होइन गौतम दाई, हामी नेपाली जनता कस्ता पनि छौँ भने अहिले राजा ल्याउँछौँ अनि भोलि 5-7 वर्षपछि यो पनि काम रहेछ भनेर
पारस हुँदैन। यस्तो हो, यस्तो हो। हिमानी शाह है, हिमानी शाह।
हिमानी शाह ल्यायो भने चाहिँ एकदम म चाहिँ एकदम हृदयदेखि नै स्वागत गर्छु है।
नेपालको बुहारी भारतको चेली।
राजा होइन, मार्केट 1000 पोइन्ट बढ्न पर्छ, सबै साइड लाग्छ।
चेलीबेटी महिला भनौँ भने फेरि यहाँ सुशीला दिदीले मार्नुहुन्छ, चेलीबेटी भन्छु, चेलीबेटी हिमानी चाहिँ ठिक छ है।
सरहरू
खै यही क्लब हाउस जस्तो लाग्छ। विष्णु पौडेल अर्थमन्त्री भए बुम बुम, केपी ओली यो भयो बुम बुम, एमाले
आर्यन सर एकछिन न एकछिन, आर्यन सर तपाईँ धेरै बोल्नुभयो।
बजार 1000 पोइन्ट बढ्न पर्छ कि सबै शान्त हुन्छ।
समय आयो जस्तो छ।
त्यसपछि ध्यान चाहिँ बजारमा
खेदाउने हो, इन्डिया खेदाउने हो।
भारतको
होइन, अहिले चाहिँ ध्यान चाहिँ देशप्रति गर्नुपर्छ। मार्केट घटेको बेलामा ध्यान चाहिँ हामीले देशप्रति दिनुपर्छ। यस्तो भयो भने चाहिँ अलिकति नैराश्यता कम हुन्छ।
आज
मार्केट बढेपछि त पोर्टफोलियो हेर्ने हो सरहरू।
आज राजालाई जसरी
पारस र गाँजा भन्दै बस्नुहोस् है।
यो सबैको
गौतम दाइ यो देशलाई ध्यान दिएर हो कि मार्केट घटेको।
आज यो जुन अवस्था आयो
मिस्टर, अब इन्डिया खेदाउने हो।
अब तपाईँहरू पारस र गाँजा भन्दै बस्नुहोस् है।
यस्तै हो साथी हो, राजा नआएसम्म मार्केट तपाईँले बढ्छ भन्ने आशै नगर्नु।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
ल सरहरू पारस र गाँजा भन्दै बस्नुहोस्। अब भारतको चेली नेपालको बुहारी।
हेरौँला गणतन्त्र कति दिन टिक्छ हेरौँला। अविनाश भाइ अगाडि बढ्नुहोस्।
नेपालको बुहारी भारतको चेलीलाई एक्सेप्ट गरिसक्यो।
बढौँ बढौँ बढौँ, म पनि छु है, बढौँ है, बढौँ है, अगाडि बढौँ है, म पनि छु।
सरहरू नेपाल इन्डिया मिसाउँदा कसो होला?
श्री 5 हिमानी।
सरहरू नेपाल इन्डिया मिसाउँदा कसो
हुन्छ? तपाईँले उतै विदेशतिरबाटै साइन गरिदिनु हुन्छ।
हुन्छ हुन्छ, नेपाल र इन्डिया मिसाउँ, नेपाल इन्डियाको राजधानी काठमाडौँ बनाऊँ, अनि त्यसपछि राष्ट्रिय गान चाहिँ सय थुङ्गा फुलका हामी भन्ने बनाऊ, ठक्क हुन्छ। ल त्यो चाहिँ हुन्छ, त्यति गर्न सकियो भने
गौतमजी तपाईँकोमा म समर्थन छु।
श्रीमान गम्भीर।
साथीहरूले गणतन्त्र गणतन्त्र भन्नुभयो होइन, म त यो गणतन्त्र होइन गलगाँडतन्त्र भन्छु होइन। तपाईँहरू एक एकजना गरेर अहिलेका नेताहरू जुन छ नि यो हालिमुहाली गर्ने होइन, अघि राज भाइले अघि एकदम मर्मस्पर्शी कुरा गर्नुभयो कि जुन देशको फर्स्ट मान्छे उसको छोरा आज नेपालमा छैन, उसले आफ्नो भविष्य देखाएको छैन, के थाहा बाबुआमाकै पिआर बनाएर बसेको छ कि, यस्तो अवस्था छ। हरेक नेताका छोराछोरीहरू, अझ माओवादी विशेष गरी क्रान्तिकारीहरू देवेन्द्र पौडेलदेखि लिएर हुँदै पुग्दै पुरै देशभरिका गर्नुभयो भने सबै छोराछोरी विदेशमा बोकेर देश बनाउन हिँडेका देख्नु भएको छ अहिलेका मान्छे भने तपाईँ हामीले अझै गणतन्त्र चाहिएको छ। जुन नेताहरूलाई देशको माया छैन त्यो मान्छे हिजो त्यसै निस्किएका छन् सडकमा। यो
अनि भाउजूको छोरा त काठमाडौँ, भाउजूको छोरा त नेपालमै छ, अस्ति भर्खर कति अर्बको जग्गा किन्यो भनेर आइथ्यो त।
अनि हिजो राजाको परिवार
यो उमेरको मान्छेको यो आगोपन किन निस्केको छ तपाईँ हामीले बुझ्न सक्छौँ।
राजा त हामी मान्ने, अनि राजाको छोरालाई पछि हामी राजा मान्ने कि नमान्ने?
ए राजुजी,
बुझ्नुहोस्, ढिलो होला ढिलो होला, बुझ्नुहोस्।
ए राजुजी ए राजुजी, अनि हिजो राजाको परिवार पनि त सबै देशमा थिएन नि त, राजाको भाइहरू विदेशमै थिए कति
राजा आइसक्यो हेर्नुहोस्। आए देशमा फर्केर पढ्न गएका मान्छे फर्केर आज त कोही आउनेवाला छैन।
अनि को साथीले भनेको तपाईँको सम्पत्ति तपाईँको छोराले त खाने हो के?
हेर्नु बुझ्नुहोस् कुरो।
धेरै जित्नु नखोज्नु तपाईँ हो हा हो गर्नुभन्दा उत्तर सुनेर दिनु न। धीरेन्द्रले विदेशकै नागरिकता लिएर बसे आयो नि धीरेन्द्रले।
बढ्न लागेन भने
अनि धीरेन्द्र राजा बन्न पाउँछ त ज्ञानेन्द्र राजा भएपछि अनि
राजाको कुरो भएन नि। अब त्यो
तपाईँहरू राजाको भाइ विदेश जाँदा चाहिँ जस्टिफाई गर्ने, अनि राष्ट्रपतिको छोरो विदेश जाँदा भएन भन्ने के हो यो कुरो?
होइन, देशलाई
आन्दोलन सुरु हुँदैछ साथी हो, सामेल हुनुहोस्।
तपाईँहरूले उठाएर उठेको हो, देशलाई यिनीहरूले कसैले राम्रो गरेको छैन।
सामेल हुनुहोस्।
न हिजो राजाले राम्रो गरे,
होला
आन्दोलनको घोषणा गर्नु है, म पनि आउँछु।
तपाईँहरूको आफन्ती होलान्, तपाईँहरूको जेसिबी चले होलान्, तपाईँका ठेक्कापट्टा चले होलान्, त्यही भएर समर्थन नगर्नु। देश विकास भयो भने सबैको विकास हुन्छ।
कस्तो कस्तो कुराहरू हामीले व्यवस्थालाई समर्थन गरेको, केपी ओलीलाई समर्थन गरेको, हामीलाई व्यवस्था र राजतन्त्र चाहिँदैन भनेको, गणतन्त्र
त्यो ठेक्कापट्टा सट्टा आफ्नै छन् भनेर त्यसो नगर्नु है, त्यो देशको विकासको कुरा हेर्नुहोस्।
एउटा राम्रो ब्रान्डेड गाडी छ,
चाहियो।
फेरि हामी राज संस्थाबाट राजतन्त्रमा गइसक्यौँ।
चलायो नि
राजतन्त्रै चाहियो रे त अब।
ए तन्त्रमै पो गइसक्यो हो, राज संस्था भन्ने कुरो भएको
छ। संस्था चाहिएको, नोट राजतन्त्र, राज संस्था हो,
राज संस्था हो चाहिएको। जस्तो के अरे हाम्रो संस्था छ नि, के अरे हाम्रो
कस्तो राजतन्त्र राज संस्थामा के फरक?
ए
मिल्छ भने राजा मलाई बनाउनुहोस्, मिल्दैन भने त के होइन?
पोख्नुहोस् त, पोख्नुहोस् त, एकछिन क्लियर गर्नुहोस् त, पोख्नुहोस् त। राजतन्त्रको कुरा भयो कि राज संस्थाको कुरा भयो?
मलाई जङ्गबहादुर शाह चाहिएको हो, जङ्गबहादुर शाह एउटा
जङ्गबहादुरको जस्तो काम चाहिँ मैले जानेको थिएँ। के गर्नु त, म के गर्नुपर्छ ल भन्नु त? म हाइलाइटमा आउनलाई के गर्नु पर्यो मैले भन्नु त?
छाता बोकेर धर्राबाट हाम फाल्नु पर्यो गौतम दाइ।
जानुहोस्।
वादी चाहिएको होइन कि तपाईँहरूको जस्तो एमाले वादी, काङ्ग्रेसवादी जस्तो होइन।
राजावादी
पार्टी भने कि म त पार्टी भने कि पाजी भने सुन्छु आजकल, के भएको यस्तो?
राज संस्था चाहियो।